बिना तन्त्रको प्रयोग विषयगत सुख लिन व्यक्ति सक्दैन। तन्त्र योगको आधारभूमि के हो? स्वाधिष्ठान चक्र। पहिलो काम स्वाधिष्ठान चक्रमा काम गर, स्वाधिष्ठान चक्रलाई प्रबल बनाऊ, स्वाधिष्ठान चक्रको साधना गर, अनि मात्रै तन्त्र योगको प्रयोग गर। स्वाधिष्ठान चक्रमा काम गरेका छैन, स्वाधिष्ठान चक्रको ज्ञान छैन, चक्रविज्ञान कार्यक्रममा भाग लिएकै छैन अथवा चक्रविज्ञानको कुनै अनुभव नै छैन, चक्रलाई प्रयोग गरेकै छैन, अनि त्यत्तिकै तन्त्र योग भनेर हुन्छ र? तन्त्र योग भने के हो? तन्त्र योग भने एउटा प्रणाली हो, एउटा विधि हो। हरेक विषयबाट रस लिने, आनन्द लिने, सुख लिने प्रणालीलाई तन्त्र योग भनिन्छ। हुन त हामी तन्त्र योग भन्दाखेरि तन्त्र मन्त्र के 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 एकदम भयानक त्यस्तो सोच्छौँ, त्यस्तो होइन। तन्त्र योगको अर्थ हो विधि, अनुशासन, प्रणाली, टेक्निक। जीवन चलाउने, जीवनका हरेक विषयबाट रस लिने, हरेक विषयबाट मजा लिने।